साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा भारी गिरावट आएको छ। नेप्से परिसूचक 20.79 अङ्कले घटेर आइतबार 1276.79 अङ्कको बिन्दु कायम भएको छ। कारोबार रकम भने आइतबार करिब 96 करोड 50 लाख रुपैयाँ बराबरको भएको छ। आइतबार धेरै कारोबार गर्नेमा डिप्रोक्स लघुवित्त वित्तीय संस्था रहेको छ, जसको कारोबार 8 करोड 26 लाख रुपैयाँ बराबरको भएको छ। त्यसैगरी दोस्रो धेरै कारोबार गर्नेमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ, जसको कारोबार 6 करोड 45 लाख रुपैयाँ बराबरको भएको छ। त्यस्तै आइतबार ट्रेडिङ र निर्जीवन बीमा समूहको सूचक 2% भन्दा धेरैले घटेको छ भने आइतबार अधिकांश समूहको सूचकमा 1% भन्दा धेरैको गिरावट आएको छ। त्यसैगरी आइतबार धेरै मुनाफा कमाउनेमा जोशी हाइड्रोपावर डेभलपमेन्टका लगानीकर्ताहरू रहेका छन्, जसले 3.17 प्रतिशतले मुनाफा कमाएका छन्। त्यसैगरी धेरै गुमाउनेमा आइतबार जानकी फाइनान्सका लगानीकर्ताहरू रहेका छन्, जसले 8.55 प्रतिशतले आफ्नो लगानी गुमाएका छन्।